आज किन मुलुक यो अवस्थामा पुग्यो? आज मुलुकमा भ्रष्टाचारीहरूले किन शासन सत्ता कब्जा गरेर बसेका छन्? आज भ्रष्टाचार सिंहदरबारबाट गाउँ गाउँसम्म किन पुग्यो? यसको एउटै सठिक उत्तर हो, जसलाई हामीले शासन सत्तामा पुर्यायौँ, जसलाई हामीले हाम्रो अमूल्य मत दियौँ, जसलाई हामीले आफ्नो पार्टी भन्यौँ, जसलाई हामीले आफ्नो नेता भन्यौँ, त्यही नेता त्यही पार्टीले आज मुलुक र हामी सम्पूर्ण नागरिकलाई धोका दियो। अब हामी नेपाली नागरिकहरू योभन्दा बेसी धोका सहन सक्नेवाला छैनौँ। तपाईँ भ्रष्टाचारीहरूलाई कारबाही गर्नका लागि हामी अब आन्दोलित भएका छौँ। यो आन्दोलन त्यो बेलासम्म जारी रहन्छ जबसम्म यो व्यवस्थाको अन्त्य हुँदैन, किनकि यो व्यवस्था भ्रष्टाचारी भइसक्यो। यो व्यवस्थाले हाम्रो राष्ट्रियतालाई धरापमा पारिसक्यो। हिजो एमसीसी पास गर्दाखेरि तपाईहरुको नाटक हामीले देख्यौँ। कानुनले प्रष्ट रूपमा भन्छ संसद सदस्यहरूको बहुमतले पारित गर्नुपर्छ, तर त्यहाँ 271 मध्ये कतिजना सांसदले एमसीसी को पक्षमा भोट दिए सभामुखले भन्न पनि सक्नु भएन, त्यहाँ बहुमत छँदै छैन। त्यसैले म भन्छु एमसीसी पास गर्ने नाटक गर्नुभयो तर त्यो वैधानिक छैन। हामी एमसीसी पास भएको छैन भन्छौँ, यसलाई हामी खारेज गराउँछौँ। तपाईहरुलाई प्रश्न होला, एमसीसी पास भइसक्यो अब कसरी खारेज हुन्छ? दुनियाँमा नागरिक र जनताको भन्दा ठुलो तागत कसैको पनि छैन। मुलुक भन्दा ठुलो व्यवस्था होइन, मुलुक भन्दा ठुलो नेता होइन, मुलुक भन्दा ठुलो दल होइन। त्यसैले हामी भन्छौँ आज मुलुक सङ्कटमा छ, यो मुलुकलाई बचाउनु प्रत्येक नेपाली नागरिकको कर्म हो, धर्म हो र दायित्व हो। त्यसैले हामी सडकमा छौँ, हामी आन्दोलित भएका छौँ। यो आन्दोलनले यो व्यवस्थालाई समाप्त पार्नेछ, यी सत्तामा भएकाहरूलाई सत्ताबाट हटाउनेछ र भ्रष्टाचारको अभियोगमा कारवाही गरेर जेलमा राख्नेछ। एमसीसी पास गर्ने राष्ट्रघातीहरूलाई हामी कारवाही गर्नेछौँ र कानुनको दायरामा ल्याउनेछौँ। एमसीसी हामी खारेज गर्नेछौँ। होला अमेरिका शक्तिशाली होला, धनी होला, धेरै सैन्य होलान्, तर हामीले भर्खरै देख्यौँ नि एउटा राष्ट्रपति कम्ब्याट ड्रेस लगाएर युद्ध मैदानमा गएको। प्रत्येक नेपाली नागरिक कम्ब्याट ड्रेस लगाएर युद्धमा आउनेछ। हामी तिमी अमेरिकीसँग डराउने छैनौँ, तर अमेरिकीभन्दा पनि ठुलो शत्रु चुनौती हाम्रा आफ्नै नेता भए, हाम्रो आफ्नै संसद हाम्रो शत्रु भयो, हाम्रा आफ्नै प्रधानमन्त्री हाम्रा शत्रु भए, हाम्रा आफ्नै दलका नेताहरू हाम्रा शत्रु भए। त्यसैले सबभन्दा पहिला हामी अमेरिकालाई भन्न चाहन्छौँ, हामी तिम्रा विरोधी होइनौँ। तिमीलाई जसरी लोकतन्त्रको माया छ, हामीलाई पनि त्यसरी नै लोकतन्त्रको माया छ। तर हाम्रा नेताहरू राष्ट्र विरोधी भए, देशद्रोही भए, लोकतन्त्र विरोधी भए, त्यसलाई अब हामी हटाएरै छोड्छौँ, सत्ताबाट निकालेरै छोड्छौँ। त्यसको लागि तिमी बाधक नबन, एमसीसीलाई बाधक नबनाऊ। यदि एमसीसी बाधक बनाउँछौ भने यो सत्ता फालेर, यो व्यवस्था फालेर हामी एमसीसी खारेज गर्छौँ। अब तपाईँ हामी भ्रममा नपरौँ, यो सत्ता र यो व्यवस्थाले एमसीसी खारेज गर्नेवाला छैन। एमसीसी खारेज गर्नका लागि यो व्यवस्था फाल्नुको विकल्प छैन। त्यसैले म भन्छु सम्पूर्ण नेपाली नागरिकहरू, म नारायण मान बिजुक्छेलाई भन्छु, तपाईले संसदमा तपाईको पार्टीले एमसीसी को विरोध गर्यो, तपाई सडकमा आउनुभयो, म तपाईलाई सलाम गर्छु। तर अब एक्ला एक्लै नलडौँ, आउनुहोस्, यो आन्दोलन, यो सडकको नेतृत्व गर्नुहोस्। तपाईलाई नेता मान्न हामी तयार छौँ। हामी निशर्त रूपमा तपाईलाई नेता मान्छौँ। आउनुहोस्, एउटा सिङ्गल एजेन्डा बनाऊ, एमसीसी वादीलाई परास्त गरौँ, एमसीसी वादी सत्तालाई परास्त गरौँ, यो व्यवस्थाको अन्त्य गरौँ, नागरिक सरकार बनाऊ। म केशरबहादुर विष्ट दाईलाई भन्छु, तपाईँ एउटा राष्ट्रवादी नेता हो। आज मुलुक रोएको छ, तपाईँ यहाँ आएर हाम्रो नेतृत्व गर्नुहोस् न। तपाईँलाई केले छेक्यो, केले रोक्यो, तपाईँलाई हामी नेता मान्न तयार छौँ। म राजेन्द्र लिङ्गदेनजीलाई भन्छु, चुनावको नाटक नगर्नुहोस्। चुनावले राज संस्था पनि आउँदैन, हिन्दू धर्म पनि आउँदैन। सडकमा आउनुहोस्, तपाईँलाई म नेता मान्न तयार छु, तर सडकमा आउनुहोस्। सडक आन्दोलनको आँधीबेरी सिर्जना गरौँ। राजेन्द्र लिङ्गदेनजी, केशर दाई, म विप्लवलाई भन्न चाहन्छु, तपाईँ राष्ट्रवादी कम्युनिस्ट हो, तपाईँसँग हामी सहकार्य गर्न तयार छौँ। यो मुलुक बचाउनका लागि आउनुहोस् सडकमा, सँगै एकै ठाउँ मोर्चा बनाएर लडौँ। म सीपी मैनालीलाई भन्छु, तपाईँ यो मुलुकको मूर्धन्य कम्युनिस्ट नेता हो, आउनुहोस् न हाम्रो नेतृत्व गर्नुहोस्, यो सडकको नेतृत्व गर्नुहोस्, नेपाली नागरिकको नेतृत्व गर्नुहोस्। हामी तपाईँहरू सबैलाई नेता मान्न तयार छौँ, तर हामी भ्रष्टाचारीलाई सहन सक्दैनौँ, हामी देशद्रोहीलाई सहन सक्दैनौँ। खड्ग ओलीजी, म तपाईँलाई भन्छु, एमसीसी पास नगरिन्जेल तपाईँ संसद अवरुद्ध गर्ने, एमसीसी पास गर्ने दिन तपाईँ एमसीसी पास गर्न संसदमा नाटक गर्ने, पास गर्न दिने, तपाईँको राष्ट्रवाद खै? त्यसैले खड्ग ओलीजी, तपाईँ एमसीसी वादी हो, अब तपाईँलाई परास्त गर्नुपर्ने नेपाली नागरिकको कर्तव्य बन्यो। तपाईँ यो नठान्नुहोस् कि एमाले अब शासन सत्ता गर्छ, निर्वाचनमा जित्छ, हामी नै सत्तामा आउँछौँ। नेपाली नागरिक अब बुझ्ने भइसकेका छन्। अब एउटै मात्रै विकल्प हो, त्यो हो हामी सबै राष्ट्रवादीहरू एक ठाउँमा आएर आन्दोलन गरेर यो व्यवस्थाको अन्त्य गर्नु मात्रै विकल्प हो। हामीले देख्यौँ प्रचण्डजी, तपाईँ व्याख्यात्मक घोषणा गरेर एमसीसी पास गरेर मुलुकलाई बचायौँ भन्दै पत्रकार सम्मेलन गर्नुभयो। म तपाईँलाई चुनौती दिन चाहन्छु, म अन्तर्राष्ट्रिय कानुनको प्राध्यापक हुँ, मैले विश्वका धेरै देशमा अन्तर्राष्ट्रिय कानुन पढाएको छु। व्याख्यात्मक टिप्पणीले न एमसीसी संशोधन हुन्छ, न परिमार्जन हुन्छ, न परिवर्तन हुन्छ, न त्यसको कमाया फुल स्टप नै तलमाथि हुन्छ, त्यसको कुनै कानुनी अर्थ छैन। त्यति कुरा आज हामी प्रत्येक नेपाली नागरिकले बुझिसकेका छौँ। तपाईँकै संसदमा भीम रावलजीले भन्नुभयो, तपाईँकै संसदमा मिनेन्द्र रिजालजीले पनि भन्नुभयो कि यो व्याख्यात्मक घोषणाको कुनै कानुनी अर्थ छैन। सुरेन्द्र पाण्डेजीले पनि त्यही भन्नुभयो, देव गुरुङजीले पनि त्यही भन्नुभयो। हिजो मात्र मेरो भीम रावलजीसँग कुराकानी भएको थियो। म भीम रावलजीलाई भन्छु, भीम रावलजी, तपाईँ एमालेमा बसेर तपाईँ एमालेको नेता अब बन्न सक्नुहुन्न, तपाईँ अब सडकमा आउनुहोस् र सडकको नेता बन्नुहोस्। म सुरेन्द्र केसीलाई भन्छु, टेलिभिजनमा अन्तर्वार्ता दिएर, युट्युबमा अन्तर्वार्ता दिएर यो मुलुक परिवर्तन हुँदैन। तपाईँ सडकमा आउनुहोस्, तपाईँलाई नेता मान्न म तयार छु। आज प्रत्येक नेपाली नागरिक मुलुक बचाउन चाहन्छ र नेतृत्व देख्न चाहन्छ। तपाईँ हामी किन सबै एक ठाउँमा आउन सक्दैनौँ? केले रोक्यो, केले छेक्यो? मलाई नेतृत्व चाहिएको छैन, मेरा मित्र बालकृष्णजीलाई पनि नेता आउनु छैन। हामी कालो कोट खोलेर सडकमा आएका छौँ। हामी भोलिदेखि निरन्तर रूपमा माइतीघर मण्डलमा 11 बजेदेखि 5 बजेसम्म आन्दोलनरत हुनेछौँ। तपाईँ पनि आउनुहोस्, भीम रावलजी आउनुहोस्, सुरेन्द्र केसीजी आउनुहोस्, विष्णु दाई आउनुहोस्, विप्लवजी आउनुहोस्, प्रकाण्डजी आउनुहोस्, सीपी मैनालीजी आउनुहोस्। मैले तपाईँलाई सडकबाट निम्ता गरेको छु, कोठामा होइन। यो सडकको निम्ता नागरिकको निम्ता हो। तपाईँ आउनुहोस् र साथ दिनुहोस्। जब जब मुलुक सङ्कटमा हुन्छ तब तब नेपाली वीर नेपालीले आफ्नो बहादुरिता र वीरता देखाउनै पर्छ। हामी मुलुकको इतिहासमा कहिल्यै पराधीन थिएनौँ, छैनौँ र हुँदैनौँ। हामीले कहिले हात थापेर खाएका छैनौँ। नेपाली एमसीसीको भिख थापेर खाने जात होइन। हामीलाई एमसीसीको भिखले विकसित बनाउन सक्दैन, सक्दैन, किनकि हामीले बालकृष्णजीलाई देखेका छौँ जसले महाकालीको मुद्दा लड्नुभयो र यो देशलाई बचाउनु भयो। तपाईँ खड्ग प्रसाद ओलीजी, तपाईँ शेरबहादुरजी, तपाईँ माधव नेपालजी, तपाईँहरूले भन्नुभएको थियो नि, महाकाली पास भएपछि यो मुलुकमा सूर्य नै पश्चिमबाट उदाउँछ, नेपालीहरूले दुःख गर्नु पर्दैन, हामी सबै अरबपति हुन्छौँ। कहाँ भयौँ देखाउनुहोस्।
तपाईँहरूले ढाँटेको वर्षौं वर्ष भइसक्यो, दशकौं भइसक्यो। आज फेरि तपाईँले अर्को नाटक मञ्चन गर्नुभयो, एमसीसीको नाटक मञ्चन गर्नुभयो। म भन्न चाहन्छु, हामी प्रत्येक नेपाली नागरिकलाई एमसीसी स्वीकार्य छैन, छैन, छैन। केही दिन अगाडि सन्तोष पन्त वरिष्ठ कलाकार बालकृष्णजी, जयेन्द्र वीरसिंह कर्साप, हामीहरूको टिम हामी न्यु रोडमा पर्चा बाँड्दै थियौँ। हामी नो एमसीसी भन्दै थियौँ। सडकमा हिँड्ने प्रत्येक युवा युवती वृद्ध पसले सबैले हामी सँगसँगै नारा लगाउनु भयो, एमसीसी खारेज गर। हामी कसैलाई पनि चिन्दैनथ्यौँ, तर प्रत्येकले हामीलाई साथ दिनुभयो। यो एउटा उदाहरण हो। आज प्रत्येक नेपाली नागरिक एमसीसीको विरुद्धमा उभिएको छ। हामी एमसीसीको विरुद्धमा ज्यानको बाजी लगाएर उभिन्छौँ। त्यसैले हाम्रो यो आन्दोलन 62-63को आन्दोलन सुरु हुँदाखेरि 20-22 जना मान्छे थिए, आज त्योभन्दा धेरै गुणा बेसी हामी यहाँ भेला भएका छौँ। हामी भोलिदेखि निरन्तर रूपमा माइतीघर मण्डलमा भेला हुनेछौँ, 11 बजेदेखि 5 बजेसम्म। यो आन्दोलन निरन्तर हुनेछ। म तपाईँलाई एउटा अनुरोध गर्न चाहन्छु, प्रत्येकले आज एकजना या दुईजनालाई फोन गरेर भन्नुहोस्, माइतीघरमा यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन हुँदैछ, तपाईँ पनि जानुहोस्। तपाईँले आफ्नो फेसबुकमा लेखिदिनुहोस्, अब यो व्यवस्था परिवर्तन गर्ने आन्दोलन बालकृष्ण नेउपानेले नेतृत्व गरिरहनु भएको छ, तपाईँ त्यहाँ जानुहोस्, साथ दिनुहोस्। जसले यो मुलुक बचायो, जसले नागरिकता विधेयकलाई रोकेर यो मुलुकलाई बचायो, आज नेपालमा 10-12 करोड भारतीयहरू हुन्थे, विदेशीहरू हुन्थे, त्यसबाट जसले यो मुलुकलाई बचायो त्यो बालकृष्ण नेउपानेलाई साथ दिने कि नदिने? जसले निरन्तर यो मुलुकको लागि लड्यो, एक्लो सेनाको लागि लड्यो, त्यही देखेर मैले भने बालकृष्णजी म तपाईँलाई साथ दिन्छु। बालकृष्णजीलाई हामीले नेता मानेका छौँ। म बालकृष्णजीलाई भन्छु, तपाईँ यो मुलुकको नेता, हाम्रो मात्रै नेता होइन, तपाईँको नेतृत्व यो मुलुकलाई जरुरी छ। अब हामी सडकमा लडौँ, यो मुलुकलाई बचाउँ, राष्ट्रघातीहरूलाई धपाउँ। र म प्रत्येक नेपाली नागरिकलाई यहीँबाट आह्वान गर्न चाहन्छु, तपाईँ जहाँ जहाँ हुनुहुन्छ त्यहीँबाट आन्दोलन सुरु गर्नुहोस्। तपाईँ महाकालीमा हुनुहुन्छ त्यहीँबाट गर्नुहोस्, ताप्लेजुङमा हुनुहुन्छ त्यहीँबाट गर्नुहोस्। म तपाईँलाई ताप्लेजुङको एउटा सानो घटना सुनाउँछु। केही दिन अगाडि ताप्लेजुङमा मेरो गाउँमा अहिले पनि गाडी पुग्दैन, त्यहाँनिर एमसीसीको पक्ष र विपक्षमा मतदान भयो, केही युवाहरूले गरे। एमसीसीको विपक्षमा नो एमसीसी भनेर लगभग 90% मत ताप्लेजुङ जस्तो कुनामा पनि झऱ्यो, 10%ले मात्रै हुन्छ भने। आज एमसीसी सिङ्गो मुलुक र सिङ्गो नागरिकहरूले बुझिसकेको अवस्था छ। अब यो आन्दोलनका केही प्रमुख उद्देश्यहरू छन्, म क्लियरली भन्न चाहन्छु। हामी यो परिवर्तन पछाडि के गर्छौँ भन्ने कुरा हामी भोलिदेखि स्पष्ट रूपमा राख्छौँ। म आज धेरै बोल्न चाहन्न, तर दुई तिनवटा कुरा भन्छु। अब यो गणतन्त्रले मुलुक बचाउन सक्दैन, त्यसैले हामी राज संस्था स्थापना गर्न चाहन्छौँ। प्रत्येक नेपाली नागरिकले साथ दिनुहोस्। दुई, हामी धर्मनिरपेक्षताको अन्त गरेर धर्मसापेक्ष हिन्दू, बुद्ध, किराँत, सिख, जैन सहितको धर्मसापेक्ष हिन्दू अधिराज्य कायम गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। तीन, हामी यो भ्रष्टाचारी सङ्घीयताको अन्त्य गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। चार, हामी यो सत्ता र व्यवस्थालाई समाप्त पारेर एमसीसी खारेज गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। पाँच, हामी शिक्षा र स्वास्थ्यलाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाउँछौँ, हामीलाई साथ दिनुहोस्। हामी युवाहरूलाई ब्याङ्कको ब्याजदर 2%मा ल्याएर नेपालभित्रै लगानी गर्ने र रोजगारी सिर्जना गर्ने र विदेशमा गएर काम गर्न नपर्ने अवसर सिर्जना गर्न चाहन्छौँ, हामीलाई साथ दिनुहोस्। हामी प्रत्येक नेपाली नागरिकले लगानी गर्ने वातावरण सिर्जना गर्न चाहन्छौँ र नेपालीलाई हामी समृद्ध बनाउन चाहन्छौँ। मुलुक समृद्ध भएर मात्रै पुग्दैन, नेपाली समृद्ध हुनुपर्छ। चौधरी ग्रुप समृद्ध भएर पुग्दैन, नेपाली समृद्ध हुनुपर्छ। त्यसैले म भन्छु, हामी प्रत्येक नेपाली नागरिक समृद्ध हुँदा मात्रै मुलुक समृद्ध हुन्छ। अब यो मुलुकले राष्ट्रियताको लडाइँ लड्नुपर्ने बेला आएको छ। त्यसैले तपाईँ काङ्ग्रेसभित्र हुनुहुन्छ कि तपाईँ कम्युनिस्टभित्र हुनुहुन्छ कि तपाईँ के वादी हुनुहुन्छ, एकचोटि त्यो वादी छोडेर एकचोटि तपाईँ पार्टीभन्दा माथि उठेर राष्ट्रिय झन्डा लिएर सडकमा आउनुहोस्। तपाईँसँग हामी त्यही वार्ता गर्छौँ, त्यही मिल्छौँ। अब हामी तपाईँ कसैका घर घरमा आएर वार्ता गर्दैनौँ। तपाईँहरू सबैलाई मैले निम्ता गर्छु, आउनुहोस्। अबदेखि माइतीघर मण्डलमा हामी हुन्छौँ, त्यही वार्ता गरौँ। तपाईँलाई नेता मान्न मलाई केही आपत्ति छैन, बालकृष्णजीलाई केही आपत्ति छैन, तर निष्ठापूर्वक नेतृत्व गर्नुहोस्, नागरिकलाई धोका नदिनुहोस्। धोका दिने काम गर्नु हामी सहनौँ। तपाईँले धोका दिनु भने त्यो नेतृत्व गर्न हामी तयार छौँ। धन्यवाद।